तपाई सम्पूर्णमा दर्शन नमस्कार। म रिता सिस, हाल सिरिया दमास्कस माल्कीबाट। र जति पनि यो भनौँ न विगत 6-7 दिनदेखि म आफ्नै हैन सुस्वास्थ्यको उसले गर्दाखेरि हल्का बिरामी भएको अवस्था थियो र अहिले हल्का अलिकति सन्चो भएकोमा जति पनि मेरो स्वास्थ्य लाभको कामना गर्नुहुने तपाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा दर्शन नमस्कार गर्दै म अहिले एउटा भनौँ न अलिकति स्वास्थ्य सुधार भएको कारणले गर्दाखेरि दुई चार शब्द तपाईहरू सामु म यसो आफूले जानेका केही अनुभव गरेका कुराहरू तपाईहरूसँग बाँड्न चाहन्छु। जस्तो यो चाहिँ अहिले भनौँ न विगत धेरै लामो समयदेखि जस्तो अहिले हाम्रो हैन हाम्रो सहयोग दाजुभाइ तथा दिदीबहिनीहरू धेरै अग्रसर भएर अहिले हैन राजकोट अस्पतालदेखि लिएर भनौँ न रङ्गशाला भयो, अहिले यो कैलाली उसमा स्कुलको भयो, त्यहाँदेखि हरेक उसमा हैन आर्थिक जति पनि जसले आफ्नो ठाउँबाट आर्थिक सङ्कलन गर्नुहुने उहाँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हृदयदेखि नमन गर्दछु। र यसै सन्दर्भमा अहिले हाल विगतमा फेरि यस्तै सन्दर्भमा हाम्रो होइन कुलमान घिसिङ दाजुलाई पनि अलिकति यस्तै होइन अब सत्तामा बस्ने सत्ताधारीहरूले होइन उहाँहरूलाई पनि धेरै जाल रचेर होइन अनेकौँ बहानाहरूबाट उहाँहरूलाई पनि धेरै होइन आलोचना दिएको कारणले गर्दा र यसै सन्दर्भमा मैले चाहिँ दुई चार शब्द किन बोल्न चाहेँ भने अनर्थ नलिनु होला। हामीले देशमा सत्तामा बसेर जनतालाई भ्रम छरेर बस्ने ती सत्ताधारीहरूको लागि आवाज उठाएको हौँ होइन। तर हामीले जातीय विरुद्ध कसैलाई पनि औँला उठाएको होइन। त्यो सत्तामा बस्ने देशद्रोही, भ्रष्टाचारी, घुसखोरी, दलाल नेताहरूको लागि हामीले आवाज उठाएको हो। पक्कै पनि तपाईँहरूले साथ दिनु हुनेछ भन्ने आशा राख्दछु। र जस्तो अहिले यो हाल हाम्रो विगत 6-7 महिना अगाडिदेखि होइन निर्मला पन्तको हत्याकाण्डदेखि लिएर सँगसँगै माया विकको पनि बलात्कारपछि हत्या भएको, त्यस पछाडि माया विककै समुदायभित्रको एउटा 9 वर्ष बालिकालाई पनि बलात्कार गरी मर्तेल खनाएर जलाएको पनि होइन हामीले प्रत्यक्ष देखिराखेका छौँ। तर सत्तामा बस्नेहरूले कागजमा लेखेर मात्रै हुँदैन कि हामी जातिभाती होइन भेदभाव गर्दैनौँ भनेर उहाँहरूले कागजमा मात्रै लेखेर हुँदैन, प्रत्यक्ष व्यवहारमा देखाउन सक्नु पर्यो। सत्तामा बस्ने देशद्रोही, भ्रष्टाचारी, घुसखोरी, दलालहरू, यो भ्रष्ट हाम्रो देश बेची खाने भ्रष्ट नेताहरूको लागि हामीले बोलेका हौँ। कसैलाई हामीले जातीय विरुद्ध बोलेका छैनौँ। यदि सरकारले जातीय विवाद गरेको थिएन भने आज निर्मला पन्तको हत्या बारेमा हामी कैयौँ दिदीबहिनी अथवा दाजुभाइहरूले कैयौँ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ, मृत्युदण्ड हुनुपर्छ भनेर कति तपाईँ हामीले आवाज उठाएका थियौँ। तर खोइ त त्यो आवाज आज विहीन भएर आज अन्त्यमा आएर फाँसीको सजाय भएन र गरिएन भनेर आज निर्मला पन्तको आमाले 18 लाख रुपियाँमा आफ्नो छोरीको मृत्युलाई पैसामा बेचेकी छिन्। पैसा के सब थोक पैसा हो र? एउटा लाचार, एउटा निस्वार्थ, एउटा शर्तविहीन एउटा आमा बाउले आफ्नो छोरीको हत्या र बलात्कारदेखि हत्या गरेर मारेको जान्दा जान्दै आज 18 लाख रुपियाँमा आफ्नो छोरीको इज्जत बेचेकी छिन्। ती निर्मला पन्तको आमाले गर्दाखेरि आज कैयौँ आमाहरू नर्कमा परेका छन्। हेर्नु, स्वार्थमा परेका छन् आमाहरू कि सब थोक पैसा होइन। यदि तपाईँको छोरीको लागि दुनियाँ सारा दाजुभाइ तथा दिदीबहिनीहरूले नभएर मैले सुद्धा आवाज उठाएको थिएँ कि निर्मला पन्त जस्तो कैयौँ चेलीहरूलाई बलात्कारदेखि हत्या गरेको त्यस्ता बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर। तर आज यो सजाय माग गर्दा गर्दै 3 करोड जनताभित्रमा कैयौँ आमाको कैयौँ बाउको शिर झुकेको छ कि 18 लाखमा आफ्नो छोरीको इज्जत लिलाम गर्ने ती बाउ आमाप्रति म धिक्कार धिक्कार गर्छु। ती बाउ आमाप्रति 18 लाखमा आफ्नो छोरीको आफ्नो छोरीको होइन मृत्युले पनि शान्ति पाउँदैन होला, स्वर्गमा पनि त्यो निर्मला पन्तको आत्माले शान्ति पाउँदैन होला कि आमा बुवाले मेरो हत्यारालाई सजाय दिनुको साटो 18 लाखमा मलाई हत्या गर्नुभयो भनेर त्यो छोरीले सोच्नुहुनेछ। यदि सत्तामा बस्ने नेताहरूले यदि जातिभाती हामी मान्दैनौँ, समग्रमा सम्पूर्णलाई मान्दछौँ भनेपछि निर्मला पन्त सँगसँगै बलात्कार भएको माया विकलाई पनि 18 लाख रुपियाँ दिलाउन सक्नु पर्यो सरकार। होइन भने सत्तामा बसेर दुनियाँ दुखी पीडितहरूलाई भ्रम नछोड्नु होला। तपाईँहरूको यही जातीय विवादले गर्दाखेरि भोलि आउने दिनमा हेर्नुहोस् नेपाल नर्क भएर जानेछ। यदि जातीय विवाद छुट्याउनुहुन्न भने निर्मला पन्तको आमा बुवाको दुःख पीडा सम्झेर 18 लाख दिनुभएको छ। त्यही सन्दर्भमा माया विकको आमालाई पनि 18 लाख रुपियाँ दिनु पर्यो सरकार। जति निर्मला पन्तको आमाले निर्मला पन्तलाई जन्म दिँदाखेरि कष्ट भोग्नु भएको थियो, त्यति कष्ट माया विकको आमा र अर्को चेलीको आमाले पनि त्यति नै कष्ट भोग्नु भएको छ कि छोरी जन्माउँदाखेरिको पीडा र बलात्कार पछिको मृत्यु हुँदाको पीडा पनि त्यति नै सहेका छिन्। जति निर्मला पन्तको आमाले सहेकी छिन् त्यति कष्ट पीडा ती दलित चेलीको आमा बुवाले पनि खपेका छन्। र सरकारले कान खोलेर सुन्नुहोला र मेरो राष्ट्रपति विद्या भण्डारीज्यू, यदि निर्मला पन्तको ठाउँमा र माया विकको ठाउँमा यदि तपाईँको नाति नातिना छोरी बलात्कार भइदिएको थियो भने आज 8-8 महिनासम्म तपाईँले कुरेर बस्नुहुन्न थियो। 8 सेकेन्डमा नेपाल ध्वस्त बनाइसक्नुहुन्थ्यो तपाईँहरूले, तपाईँहरू पैसाको ताकतले गर्दाखेरि। 8 सेकेन्डमा नेपाल बन्द गरेर, हडताल गरेर, गाडी जलाएर हुन्छ कि स्कुल बन्द गरेर हुन्छ कि बजार बन्द गरेर हुन्छ कि तपाईँहरूले आफ्नो परिवारको बलात्कारपछि हत्या गरेको हत्यारालाई तपाईँहरूले पक्रिसक्नुहुन्थ्यो। आज 8-8 9-9 महिना बित्दासम्म तपाईँहरूले निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन नसकेर माया विक जस्तो छोरीको बलात्कारपछि हत्या गरेको र त्यही सन्दर्भमा अर्को यहाँ हेर्नुहोस्, यहाँ त्यो चेलीलाई पनि हेर्नुहोस्, यहाँ बलात्कारपछि यो नानीलाई पनि हेर्नुहोस्, बलात्कारपछि त्यो नालायक त्यो साले कुत्ताले हेर्नुहोस् मट्टीतेल खनाएर आगो लगाइदिएको छ। यो नानी यो जन्म दिने आमाको पनि कति आँसु बगेको छ होला हेर्नुहोस्। आज निर्मला पन्तको आमालाई 18 लाख दिने ठाउँमा यो नानीलाई 18 लाख नभएर 9 लाख पनि छैन, 9,000 पनि छैन। यो सिधै राज्य सत्तामा बस्ने सत्ताधारीहरूले यो जाति विभेद गरेको होइन र? यदि सरकार न्याय मरेको सरकार यदि तपाईँ आफ्नो ठाउँमा बसेर जनताको भलो चाहनुहुन्छ भने 18 लाख यो नानीको लागि पनि तपाईँले बिहोर्नुपर्छ। यो नानीको आँखामा हेर्नुहोस्, यो नानीको आँखामा हेर्नुहोस्, निर्मला पन्त जस्तो यो नानीको पनि हेर्नुहोस्। यहाँ माया विकलाई निहालेर हेर्नुहोस् के माया विक र यो नानी तपाईँ हामीहरूको चेली होइन? आज के सत्तामा बस्नेहरूले जातिहरूलाई यो अबुझहरूसँग नलाग्ने रहेछ। यहाँ बोलेको देखिरहेछ, उहाँ फोन हानेर डिस्टर्ब गर्छ। र जति पनि यहाँ लाइभ भिडियोमा सुन्दै हुनुहुन्छ अग्रज दाजुभाइहरू, हामीले तपाईँहरूलाई जातिवादमा हामीले मुसेका छैनौँ र जातीय भनेर तपाईँहरूलाई हामीले हिंसा पनि गरेको छैनौँ। त्यो कुर्सीमा बस्ने नालायक सरकारहरूलाई हामीले बोलेका हौँ। आज सत्तामा बस्ने सत्ताधारीहरूले नछुट्याएको थियो भने आज नभए समग्रमा किन सरकारले हेर्नु सक्नु भएन? यहाँ हेर्नु कैयौँ यस्ता बलात्कारीहरू, यस्तो घटनाहरू यहाँ हेर्नुहोस्, यो पनि हेर्नुहोस्, पाँच थरमा पनि हेर्नुहोस्, एउटै परिवारबाट 9-10 जनाको हत्या भएको छ। सरकारको ध्यान कहाँसम्म पुगेको छ? सरकारको ध्यान पुगेको छैन। सरकारले त मात्र विदेशबाट ल्याएको एक बट्टा अचार, क्विन्टलको क्विन्टल सुन छिराउनेलाई उहाँहरूले देख्नै हुन्न। भैँसी करनी बलात्कार गरेर छिटो पक्रिएर आफ्नो वर्दीको तागत देखाउने हाम्रै नेपालमा पुलिस प्रशासनहरू छन्। थुक्का त्यस्ताहरूलाई त थुक्नु मन लागेर आउँछ। अनि बलात्कारी हत्याहरूलाई चाहिँ पक्रिन नसकेर भैँसी करनी गर्नेलाई चाहिँ वर्दीको तागत देखाएर छिटो पक्रिने नालायक सरकारहरूलाई लाज पनि हुँदैन। अनि देशमा भएको घटनाहरू बारेमा चाहिँ कैयौँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू बोल्नु सक्नुहुन्न। एउटा चेली कति पीडा भएर आफ्नो दुःख शास्तिको लागि कुनैमा संरक्षण गर्नको लागि गएको हुन्छ नि, त्यो चेलीको फेसबुकमा आउँछ फल्नाको श्रीमतीले यति लाख लिएर गयो अरे, फल्नाको श्रीमती यति लाख लिएर गयो अरे, घरमा श्रीमान हुँदाखेरि के हुँदाखेरि भनेर यो चर्चामा त छिट्टो आउँछ। तर आज हिजोदेखि निर्मला पन्तको आमा बुवाले 18 लाख रुपियाँ पैसा लिएर आफ्नो छोरीको व्यापार गर्दाखेरि त कुनै दाजुभाइहरू दिदीबहिनीहरू आवाजै उठाउन सक्नुहुन्न थियो। के आज दिन प्रतिदिन एउटा यसरी चेलीको हत्या भएर आमा बाउले 18-18 लाख रुपियाँ पैसा लिनु हो भने कैयौँ आमा बाउ स्वार्थी हुनेछन् कि भोलि कैयौँको दाजुभाइ तथा दाजुभाइहरूलाई मेरो छोरीलाई बलात्कार गरो फल्नाले भनेर पैसाको लालचले गर्दाखेरि कैयौँ निर्दोष दाजुभाइप्रति पनि यो झुटो आरोप लाग्न सक्छ। यो चाहिँ तपाईँ हामीले सचेतै गराउनुपर्छ सरकारलाई, होइन भने फाँसीको सजाय हामीले माग गर्दा गर्दै दुनियाँसँग दुश्मनी भएर हामीले एउटा चेलीको लागि आवाज उठाएका थियौँ। आज हामी कैयौँको दुश्मन भएर आँखाको तारो भएर बसेका छौँ। भनिसकेपछि आज अन्तिममा आएर निर्मला पन्तको आमाले 18 लाख रुपियाँ पैसा लिएर 18 लाखले मेरो दुई दुईवटै छोरीको व्यवहार सल्टाउँछु भनेको, यदि छोरीको बलात्कारपछि हत्या भएर 18 लाख रुपियाँ पाएर दुईटी छोरीको त्यस्तै नै भविष्य सुधार्ने इच्छा थियो भने हेर्नुहोस्, फेसबुक सञ्जालमा तपाईँले दुई शब्द मात्रै लेखिदिनु भएको थियो भने तपाईँलाई 18 लाख होइन 36 लाख रुपियाँ पैसा उठाउने दाजुभाइहरू पनि यहाँ हुनुहुन्थ्यो। तर आज एउटा छोरीको बलात्कारपछि हत्या भएको छ, त्यो हत्यापछि आफ्नो छोरीलाई बेचेर 18 लाखमा सौदा गर्ने तपाईँ जस्तो स्वार्थी आमा बाउले गर्दाखेरि आज नेपाललाई नेपाल नभनेर अब खोइ के भन्नु, यो विश्व अन्तर्राष्ट्रिय देशले पनि नेपाल भनेपछि थुक्नेछन्। दिन प्रतिदिन फेसबुकमा देखिराखेको छ, हेर्नुहोस् कस्तो कस्तो हाम्रो प्रधानमन्त्रीलाई होइन भनिराखेको छ। अब हाम्रो एउटा मूर्ति त्यो अब मेरो त मूर्तिलाई त के भन्नु, मेरो सरकारलाई त यदि उहाँको छोरी चेलीलाई बलात्कार गरेको थियो भने 8 सेकेन्डमा नेपाल बन्द गरेर पुलिस प्रशासन अड्डा अदालत थाना चौकीमा घुस खुवाएर हुन्थ्यो कि पैसा पेलेर हुन्थ्यो, बलात्कारीलाई त्यही दिन पक्राउ गरेर जेल कोचारिसक्थ्यो। आज निर्मला पन्त मात्रै नभएर कैयौँ दलित परिवार समुदायका छोरी चेली भयो, हरेक राई लिम्बू तामाङ इत्यादि सम्पूर्णको हत्या भएको छ। कहाँ गएको छ सरकार? सरकार तिम्रो आँखा छैन, कान छैन? कति दिनसम्म लाचार र बहिरो भएर बस्छौ सरकार? यदि तिम्री स्वास्नीले कोख फुटाएर जन्म दिएको थियो, सन्तान थियो भने तिमीलाई पीडा हुन्थ्यो होला, तर तिमी त निसन्तान परिदेऊ सरकार। तिमीलाई कोख रितो भएर कोख बाँझो भनौँ न मरेको तिमीलाई त थाहै छैन, तिमी त त्यसै पनि बाँझो भयो नपुंस होइन, तिमी त त्यस्तो भएको छौ सरकार। त्यही भएकोले गर्दाखेरि कसैको छोरी चेली बुहारी तिमीलाई मरेको हत्या गरेको चोट लाग्दैन। यदि तिम्रो पनि स्वास्नीले कोख फुटाएर जन्म दिएर कसैले हत्या गरेर बलात्कार गरेर आगो लगाएर मारेको थियो भने त्यतिखेर चोट पाउँथ्यौ। तर निर्मला पन्तका आमालाई चाहिँ म स्वार्थिनी भन्छु, म 100 स्वार्थिनी भन्छु, चाहे मलाई दुनियाँले विरोध गरून् चाहे जेसुकै भनुन्, मलाई फरक पर्दैन, तर म यो आमा जस्तोलाई म स्वार्थिनी भन्छु। कैयौँ यो बच्चाको आमा हेर्नु, यो बच्चाले जति निर्मला पन्तका आमाले आफ्नो भनौँ न 9-9 महिना गर्भमा बोकेर जन्माएकी छिन्, जति आफ्नो अङ्ग चिरिएको छ, जति आफ्नो स्थान चुसाएकी छिन्, त्यसै गरी यिनका आमाले पनि यिनलाई त्यसरी जन्माएका छिन्, त्यसरी नै स्थान चुसाएकी छिन्। माया विकका आमाले पनि त्यति नै कष्ट भोगेकी छिन् कि निर्मला पन्तलाई जन्म दिए जति नै कष्ट भोगेकी छिन्। एउटा नारीलाई थाहा हुन्छ कि गर्भ भइसकेपछि बच्चा जन्मँदाको पीडा कस्तो हुन्छ भनेर। तर आज एउटै आमा बाउ स्वार्थी हुन्छन् भने भोलि आउने कैयौँ छोरी चेली फेरि बलात्कार हुन्छन्। कसरी हामीले सजायको माग माग्ने भन्नुहोस्, कसरी फाँसीको माग माग्ने हामीले? के यसरी नै स्वार्थी आमा बाउ भएर भोलि शर्मा ओलीले 18 लाख दिन्छ भने अर्कोले 20 लाखको लोभले दिन प्रतिदिन आमा बाउ नै स्वार्थी भएर आफ्नो छोरी चेलीलाई बलात्कारको शिकार बनाउन बनाउने छन्। त्यसै सावित्रा सुवेदीले भनेको छैन, छोरी जन्मिन राम्रो यौन सम्पर्क गरेर बाबुआमा पाल्छन् भनेको छ नि। यथार्थ त्यो सावित्रा सुवेदीले पनि यही कारणले भनेको रहेछ। हिजोको दिनमा उसलाई जति गलत जे जस्तो सोचे पनि अहिलेको सरकारको व्यवहारले गर्दाखेरि सावित्रा सुवेदी र मुकुन्द घिमिरेले 100 ठिक कुरा गरेको छ। तिनीहरूलाई अर्ध पागल भन्थ्यो नि, अब अर्ध पागल त अब त्यो हाम्रो यो मेरो सरकार र ओली सरकार चाहिँ भएको छ। नभए दिन प्रतिदिन बलात्कार, पथरीमा रिना बस्नेतको हत्यारा भए त्यो पनि त्यत्तिकै डिसमिस भयो, कैयौँ हत्या भयो त्यो पनि त्यत्तिकै डिसमिस भयो। अन्तिममा 6-7 महिना पछाडि आएर अब निर्मला पन्तलाई 18 लाखमा डिसमिस गराए। अब हेर्नु, सत्तामा बस्ने सत्ताधारीहरूले आज जाति विभेदलाई छुट्याएको छ। भन्नुहुन्छ हामी यहाँ फेसबुकमा दुई चारजना दाजुभाइहरू छौँ, हामी जातीय विवाद गर्दैनौँ, हामी समग्रमा हेर्छौँ भन्नुहुन्छ। तपाईँहरू एक दुईजनाले मात्रै हामीलाई समेटेर हुँदैन, सत्तामा बस्ने सत्ताधारीले चाहिँ हेर्नु पर्यो नि त जाति विवाद होइन भनेर। केपी शर्मा ओलीले एक दिन त अशोक दर्जीलाई काखामा लिएर चाहिँ म जातिवाद छुट्याउँदिनँ भनेर हुँदैन, फोटोमा त जसले पनि राख्न सक्छ खिचाएर काखामा राख्नलाई। तर ओली सरकारले अशोक दर्जीलाई 5 मिनट काखामा बोकायो कि बोकाएन, तर 5 घन्टा उसले साबुन लाएर नुहायो होला नि त दलितको छोरालाई काखामा राख्यो भनेर। त्यो त कहाँ सोचेका छन् मान्छेले, सोच्दै सोच्दैन। शर्मा ओलीले अब दलितको छोरालाई काखामा लियो, फोटो हालो, यस्तो यस्तो भनेर उहाँलाई जय जयकार गर्ने पनि देखेका थियौँ। तर आज हेर्नुहोस्, निर्मला पन्तलाई 18 लाख रुपियाँ दिने त्यो हात उठेको ठाउँमा माया विक र माया विककै समूहको छोरी चेलीलाई जिउँदै जलाएकोलाई 18 लाख रुपियाँ दिन सरकारको हात उठ्नु पर्यो। होइन भने जातीय विवाद फेरि युद्ध नेपालमा भएरै छाड्छ। यो हामीले जाति विवाद गरेर युद्ध निकाल्न खोजेको अनि यो सरकारले नै गरेको हो, यो अवश्य भएरै छाड्छ। यो होइन भने समग्रमा हेरिसकेपछि सम्पूर्णलाई समेट्नु पर्यो। आज दलित भनेर घृणित गर्ने, आज दलितले सिर्जना गरेको सरकार नेताको शिरदेखि पाउसम्म ती दलितहरूले सिर्जना गरेको सजिएको छ। शिरमा टोपी दलितले, कम्मरमा खुकुरी दलितहरूले छ, खुट्टामा जुत्ता दलितले, आङ छोप्ने दलितले, कैयौँ मठ मन्दिर सजिएको छ, सबै दलितले बनाएको चिजबिजले मन्दिर सजिएको छ। मन्दिरमा दियो बल्छ भने मान्छेलाई घृणित गर्ने। दलितको भोटदेखि लिएर नोट चल्छ, नोटदेखि लिएर जवानी चल्छ, हरेक कुरा चल्छ, मात्र मान्छे नचल्ने। भन्नुहोस् त तपाईँहरू, अब यो जातीय विवाद कसले छुट्याएको? तपाईँ हामीले वा सरकारले हो? यो सरकारले छुट्याएको छ। होइन भने निर्मला पन्तको आमा बुवालाई दिए जतिको बराबर क्षतिपूर्ति कैयौँ दलित समुदायको छोरी चेलीहरूको बलात्कार भएको छ, उहाँहरूलाई पनि 18-18 लाखको दरले दिनु पर्यो सरकार। होइन भने तिम्रो नर्कमा पनि बास हुने छैन। यदि 3 करोड जनताको हितमै सोच्नुहुन्छ भने खोल्नुहोस् तपाईँको ती मुठीहरू खोल्नुहोस्, दिनुहोस् 18-18 लाख रुपियाँ ती पीडितहरूको लागि। हामी तपाईँलाई भोलिको दिनमा पनि जय जयकार गरेर तपाईँलाई नै आउने चुनावमा फेरि भोट दिएर अझ योभन्दा उच्च स्थान नेपाल नभएर भारतै हो सरकार भनेर अझै हामी भोट दिन्छौँ। यति गर्न सक्नुहुन्छ? नेपाल त अब रहेन रहेन, तपाईँले अब भारत त बनाइ नै सक्नु भएको छ। र कैयौँ होइन यस्तो घटनाहरू अब हामीले खेपिराखेको छ। तर यदि सरकारले कानै खोल्नुहुन्छ र आँखै खोल्नुहुन्छ भने दलित समुदायका छोरी चेलीहरू बलात्कार भएको आमा बुवाको पनि दुःख पीडा आँसु हेर्नुहोस्, उहाँहरू पनि कति विहीन भएर बस्नुभएको छ। किन आज निर्मला पन्त चाहिँ तपाईँहरूको समुदाय, तपाईँहरूको जाति बाहुन छेत्री भयो भनेर तपाईँहरूले उहाँहरूलाई चाहिँ समेटेर पहुँचमा आफ्नो मान्छे पुगेको छ भनेर आफ्नो जातीयलाई मात्रै हेरेर हुन्छ? कैयौँ समुदायको छोरी चेलीहरू बलात्कार भएको छ, सम्पूर्ण समुदायको चेलीहरूलाई पनि हेर्नु पर्यो। यदि तपाईँले हेर्नुहुन्न भने सिधै तपाईँले जातीय भेदभावमा छुट्याउनु भएको छ। दुई चारजना दाजुभाइहरूले हामी जातिभाती छुट्याउँदैन भनेको भरमा हामी विश्वास गर्दैनौँ। सत्तामा बस्ने सत्ताधारीहरूले चाहिँ सम्पूर्ण जनता मेरै हो भनेर मुठी खोल्नु पर्यो। 18-18 लाख रुपियाँ पैसा पीडितलाई दिनु पर्यो, दिनु सक्नु पर्यो सरकार। अनि हामी तपाईँको जय जयकार गर्नेछौँ। होइन भने मूर्ति जस्तो विद्या भण्डारी देवी यदि तिम्रो पनि कुनै दिन यो जुनीमा नभएर अर्को जुनीमा तिम्रो घर परिवारमा बलात्कार गर्ने यस्तो सन्तान जन्मिएछ भने नि हामी नरहे पनि हाम्रा शाखा सन्तान हाम्रो इतिहासमा लेखिनेछ कि त्यतिखेर हामीले नसुने पनि स्वर्गमा तिम्रो केही घटनाहरू सुन्न पाउनेछौँ कि तिम्रो होइन बलात्कार गर्नेपछि 18 लाखको सट्टामा 36 लाख रुपियाँ दिने जनताहरू निस्किनेछन्। सरकारले होइन, जनताले तिम्रो छोरी चेली बलात्कार गरेको पैसा 18 दुना 36 लाख उठाउनेछन्। यदि याद गर्नु विद्या भण्डारी देवी, तिमी एउटा देशको महिला राष्ट्रपति भएर एउटा कोख, आफ्नो कोख फुटाएर आफ्नो स्तन चुसाएको एउटी आमा भएर अर्की आमाको मर्म बुझ्न नसक्ने र छोरी चेलीको मर्म बुझ्न नसक्ने तिमी जस्तो नालायक सरकार हामी चाहिँदैन। राजीनामा देऊ यदि सक्दैनौ भने, बलात्कारीलाई फाँसी दिन सक्दैनौ भने गिरिजा प्रसाद सरी केपी शर्मा ओली र विद्यादेवी भण्डारी राजीनामा दिनुहोस्। तपाईँहरू 605 जनालाई हटाएर हामी 2 लाख 94 2 करोड 94 लाख समथिङ यतिले हामी हाम्रो देश हामी आफै बनाउँछौँ, स्वर्ग जस्तै बनाउँछौँ हाम्रो नेपाल देश। तपाईँहरू 6-7 जनाले राजीनामा मात्रै दिनुहोस् त, हामी हाम्रो नेपाल हामी आफै सुन्दर बनाउँछौँ। तपाईँहरू जस्तो भ्रष्टाचारी दलाली नेताहरू हामीलाई चाहिँदैन। देशमा राम्रो काम गर्नेलाई हरेकको लान्छना लगाएर तपाईँहरू भ्रष्टाचार विरुद्ध आवाज उठाउनुहुन्छ। कुलमान घिसिङ दाजुले पनि मेरो भ्रष्टाचार गरेको प्रमाण देखाउनुहोस्। तपाईँहरूको अगाडि म आत्महत्या गरेर मर्छु भन्दा भन्दै पनि आज उहाँलाई पनि झुटो आरोप लाउनु भएको छ। तपाईँहरू सत्ता कुर्सीमा बस्दाखेरिको यहाँसम्म कुर्सीको ताकत देखाउनुहुन्छ होइन, यो कसले गर्दा हो? आज सत्तामा बस्ने सबै सत्ताधारी जनै लाउने बाहुने मात्र छ त, बाहुनलाई हामीले बाहुन नभनी के चाहिँ भन्नुहोस् लु भन्नु। कैयौँ दाजुभाइहरूले यहाँ जातीयको हिसाब गरेर बोल्यो भन्छ, छेत्री बाहुन छेत्री बाहुन नभनेर के भन्नुहोस् लु। तपाईँहरू उत्तर दिनुहोस्। यहाँ कैयौँ छेत्री बाहुन दाजुभाइहरू सुनिराख्नु भएको छ, बोल्नुहोस्। म धिमाललाई धिमाल नभनेर तपाईँहरूले के भन्नुहुन्छ? मैले रिस गर्ने कुरो आउँछ, भ्रष्टाचार गर्ने मान्छेलाई चोट पुग्छ। जातीयलाई बोल्दाखेरि कसैलाई पनि त्यसरी जातीयलाई बोलेको भनिँदैन, तर छेत्री बाहुन सत्तामा बस्ने सबै छेत्री बाहुनै छन् त। बाहुन सत्ताधारी बाहुनले देश बिगारेको नभने कसले बिगारेको भन्नु? राई लिम्बू तामाङ धिमाल मेचे कोचेले बिगारेको भन्नु? आज रेशम चौधरी दाई हेर्नुहोस्, रेशम चौधरी दाई जस्तोलाई त उहाँ हेर्नुहोस् आज जन्म कैद कसले सुनाएको छ? त्यो सत्ताधारीले होइन। कुलमान घिसिङ दाजुलाई विजय लामा उहाँ कुन समुदायको? हामीहरूको समुदायको। हेर्नुहोस् आज यति जातिवाद नछुट्याएको थियो भने आज उहाँहरू यो अवस्थामा हुनुहुन्थ्यो। आज त्यही ठाउँमा रेशम चौधरीको ठाउँमा बाहुनकै छोरा भइदिएको थियो भने, विजय लामा ठाउँकोमा छेत्रीको ज्वाइँ अथवा छोरा भइदिएको थियो भने, कुलमान घिसिङ दाजुको सट्टामा होइन बाहुनकै अथवा ज्वाइँ छोरा चेला भइदिएको थियो भने यो आरोप लाउने कसैको आँट पुग्थ्यो? पुग्दैन थियो नि। आज सबै हामी जनजाति नै भन्छन् अहिले त, अब यो बाहुनहरूले राखेकै हामीलाई त जनजाति हो होइन। अब जनजातिकै सबै भएको कारणले गर्दाखेरि नि हामीलाई हेपेर यहाँसम्म गर्नुभएको छ। किन यो देश सम्पूर्णले मिलेर बचाउँदाखेरि स्वर्ग जस्तो बनाउँदा त सम्पूर्णलाई हुने हो नि त। तर भ्रष्टाचार चाहिँ दिन प्रतिदिन सबै बाहुनले मात्रै गर्ने, देश खोक्रो पार्ने बाहुनले। अनि हामीले केही कुरो बाहुन सत्तामा बसेर सत्ताको लागि कुरा गर्दाखेरि चाहिँ बाहुनलाई दोषेको छस्, बाहुनलाई गाली गर्छस् भन्छ। बाहुनलाई छेत्रीलाई छेत्री बाहुन नभनेर के भनेर बोलाउँ? तपाईँहरू यसको मलाई जवाफ दिनु त। अनि म भन्छु मलाई धिमाललाई धिमाल नभन भन्छु म धिमाललाई धिमालै भन्नुहोस्। धिमाल समुदायभित्रमा जसले भ्रष्टाचार गरेको छ उसैलाई पेच पर्ने हो, मलाई पर्दैन। मलाई धिमाल भन्नुहोस्, चाहे गोर्खाने भन्नुहोस्, चाहे हरेक भन्नुहोस्, मलाई चित्त दुख्दैन। भ्रष्टाचार गर्नेलाई चित्त दुख्छ। र जति पनि यहाँ छेत्री बाहुन अथवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू सुन्दै हुनुहुन्छ नि, तपाईँहरू चित्त नदुखाउनुहोस्। तपाईँहरूलाई हामीले गाली गरेको होइन। राम्रो काम गर्ने हामी रवि लामिछाने भाइ भयो, अप्रिल त्रिपाठी भाइ भयो, भाग्य न्यौपाने भयो, हाम्रो हेम थापा दाजुहरू भयो, ज्वाला सङ्ग्रौला बहिनीहरू कैयौँ छन्। उहाँहरूलाई हामी हृदयदेखि सम्मान गर्छौँ, उच्च कदरले हेरेका छौँ। राम्रो गर्नेलाई हामी जहिले पनि उच्च सम्मान दिएर सम्मान गर्न जानेका छौँ। तर त्यस्तै खालको दलाललाई जातिभाती हेरिँदैन। मेरै घरभित्रकोलाई भए पनि म घृणा गर्छु। र तपाईँ सम्पूर्णले अहिले यहाँ जति पनि लाइफमा बोल्नुहुन्छ मात्र यो नागरिकताको बारेमा यताउतिको बारेमा बोल्नुहुन्छ, बोल्नुहोस् न। निर्मला पन्तको बारेमा तपाईँ हामी कति कति दुश्मनी भएर फाँसीको सजायको लागि माग गरेको थियौँ, खोइ त त्यो आज 18 लाखमा डिसमिस भयो। आज यही 18 लाख रुपियाँ, 18 लाखको लोभले कैयौँ दाजुभाइहरू अब भोलि बलात्कारको शिकारमा पर्नुहुन्छ। तपाईँहरू याद गर्नुहोस्, आमा बाउ स्वार्थी भइसकेपछि आफ्नो छोरी चाहे भिरबाट लडेको होस् अथवा घाँस काट्दाखेरि लडेको होस्, तर पैसाको जमाना छ, ताकत पैसाले गर्छ। पैसाले गर्दाखेरि होइन, अब पोस्टमार्टम गर्दाखेरि अब रिना बस्नेतलाई हेर्नुहोस्, अब उहाँ कुन तरिकाले मरेको तपाईँ हामी सम्पूर्णलाई थाहा छ। अब उहाँको अब केस अर्कै निस्केको छ। यो सबै पैसाले गरेको छ, घुसले गरेको छ। यो सबै सत्तामा बस्ने सत्ताधारीले गर्दाखेरि यो भएको हो। र भोलिको दिनमा तपाईँहरू हेर्दै जानुहोस्, पैसाको लोभले बाबुआमा कति स्वार्थी भएर तपाईँहरू जस्तो निस्वार्थ दाजुभाइ तथा दिदीबहिनीहरूलाई झुटो आरोप लागेन छ भने त्यतिखेर मलाई भन्नुहोस्, पैसाको लोभले छोरी बलात्कार भयो, बहिनी बलात्कार गर्यो फल्नाले भनेर 18 लाखको लोभले अब कैयौँ आमाहरू स्वार्थी हुनेछन्। यो 100 मलाई विश्वास छ, अब स्वार्थी आमाहरू हुनेछन् भन्न चाहन्छु। र जति पनि तपाईँ सम्पूर्णले मेरो लाइफ भिडियो सुन्दै हुनुहुन्छ, अनर्थ नलिनु होला। हामीले देशको ढिकुटी खोक्रो पार्ने, देश खोक्रो पार्ने भ्रष्टाचार विरुद्ध हामीले आवाज उठाएको जातीयलाई दोषेर होइन। यदि जातीयको हिसाबले गर्नुहुन्छ भने तपाईँहरू आफै निहालेर हेर्नुहोस्, निर्मला पन्तलाई 18 लाख रुपियाँ दिने ठाउँमा माया विकहरूलाई चाहिँ किन छुट्याइयो? त्यो जाति विवाद कसले गरेको हो? तपाईँहरू आफै निहालेर बोल्नुहोस् अनि मलाई भन्नुहोस् जातीय भेदभाव कसले गरेको छ भनेर। तपाईँहरू मुखमा त बाहिर त राम्रा मात्रै भन्नुहुन्छ, तर पछाडिबाट छुरा घस्नलाई त त्यत्तिकै सिपालु हुनुहुन्छ। यो प्रत्यक्ष हामीले जानेकै कुरा हो। र सत्तामा बस्नेलाई हामीले बोलेका छौँ, तर सम्पूर्ण दाजुभाइहरू त्यस्तै हुनुहुन्छ भनेर म भन्न सक्दिनँ होइन। तर हुन त अब कसको मनभित्र को पस्नु सक्ने होइन, अजम्बरी खाएर कोही पनि आएको हुँदैन होइन। र जति पनि बोल्नु चाहनुहुन्छ भने जातीयलाई होइन, पार्टीलाई हेरेर होइन, सङ्गठनलाई हेरेर होइन, समग्र 3 करोड जनतालाई। निर्मला पन्त जस्तो बलात्कार भएर मरेको चेली माया विकलाई हेर्नुहोस्, त्यो अर्को बहिनीलाई हेर्नुहोस्, तिनीहरूको लागि पनि तपाईँहरूले आवाज उठाउनुहोस् त। 18 लाख रुपियाँ पैसा भनेको यहाँ होइन नि। यदि निर्मला पन्तको आमाको ठाउँमा म भइदिएको थिएँ भने 18 लाख रुपियाँ पैसा समाउनु त के, म 8 सेकेन्डमा त्यो 18 लाख रुपियाँ पैसा ओली सरकार र मेरो सरकार त्यो राष्ट्रपति त्यो मूर्तिको अगाडि मर्तेल खनाएर 18 लाख रुपियाँ पैसा म 8 सेकेन्डमा जलाएर खरानी बनाइदिन्थेँ म। हामीले जन्माएको छोरी पैसामा बिक्री गर्नलाई जन्माएको थिएनौँ। 18 लाख रुपियाँ पैसा त हामी बाँच्यौँ भने भोलिको दिनमा करोडौँ पनि कमाउन सक्छौँ, तर 18 लाखमा बाबुआमा स्वार्थी नहुनु, यही विनम्र अनुरोध गर्दछु। र जति पनि तपाईँहरू मेरो लाइभ भिडियो सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि हृदयदेखि नमस्कार गर्न चाहन्छु, दर्शन गर्न चाहन्छु। यति मैले कसैलाई जाति विवादको बारेमा बोल्दाखेरि धेरै अग्रज दाजुभाइहरूलाई मनमा चोट पुगेछ भने सम्झिनु होला, निर्मला पन्तलाई 18 लाख दिएको ठाउँमा माया विकलाई किन छुट्यायो भनेर त्यो भित्रै मननदेखि सोच्नुहोस् अनि मलाई जातीय विवाद गर्यो भनेर आवाज उठाउनुहोस्। होइन भने सक्नुहुन्छ भने तपाईँहरू पनि निर्मला पन्तलाई जस्तै 18 लाख रुपियाँ पैसा दिलाउनको लागि अघि सर्नुहोस्, होइन भने जातीय विवाद तपाईँहरूले गरेको, हामीले गरेको होइन। यति भन्न चाहन्छु। र तपाईँ सम्पूर्णमा अलिकति म फुर्सद भएको समयमा होइन, अलिकति सन्चो हुँदाखेरि यस्तै मुख चिलाइहाल्छ, बोल्नु परिहाल्छ। हुन त मसँग के त्यस्तो अनुभव पनि छैन, हुन त म गर्न पनि केही सक्दिनँ, तर चोट मलाई नै पर्छ। किन भन्दाखेरि आज हामी देश विदेश हिँडेपछि नेटको जमानाले गर्दाखेरि थोरै कुराहरू हामीले सिक्न पाएका छौँ, बोल्न पाएका छौँ होइन। त्यसै सन्दर्भमा कैयौँ नजानेका नबुझेका दिदीबहिनीहरूलाई पनि यसरी नै बोल्ने हौसला होस् भनेर मात्रै मैले पनि बोलेको हुँ। तर मैले कसैको दाम नाम पुरस्कार इज्जत मान सम्मान कुनै संस्थाबाट कुनै पार्टीबाट दिएर मैले खाएर यति बोलेको नसम्झिनुहोस्। मेरो दुःख गरेर मेरै कमाइ खाएर मैले तपाईँहरूको सामु यति बोल्न आइरहेको छु। र तपाईँ सम्पूर्णलाई फेरि पनि आग्रह गर्दछु, निर्मला पन्तलाई 18 लाख दिलाउने ठाउँमा कोसिस गर्नुहोस् होला। तपाईँहरू पनि माया विक जस्तो दलित समुदायको चेली बेटीहरू बलात्कारपछि हत्या भएको छ, उहाँहरूलाई पनि 18-18 लाख रुपियाँ दिलाउने कोसिस गर्नु होला। नभए जातीय विवाद गरेको भनेर 100 हामी ठोकाइदिन सक्छौँ। र देश कसरी परिवर्तन थियो र कसरी हुँदैन भन्ने कुरो तपाईँहरू आफै निहालेर सोच्नुहोस्। सत्तामा बस्ने सत्ताधारीहरूले आज यो विभेद नगरेको थियो भने देश राम्रो हुन्थ्यो। हेर्नुहोस्, कागजमा लेखेर मात्रै हुँदैन नि, समग्रमा हेर्छु भनेर, समग्रमा मुखले मात्रै हेर्छु भनेर हुँदैन, व्यवहारमा लागू गर्नुपर्छ। व्यवहारमा लागू गरेर देखाउनु सरकार, तपाईँलाई जय जयकार गर्नेछौँ। भोलिको दिनमा भोट माग्नु आउनुभयो भने पनि तपाईँलाई सुरुमै हामी भोट दिन्छौँ। तर यो जातीय विवादलाई अन्त गरेर समग्रलाई 18-18 लाख रुपियाँ पैसा दिनुहोस् त। र 5 थरमा 10 जनाको मृत्युपछि एकजना बचेको छ, त्यो चेलीलाई पनि 18 लाख रुपियाँको भागी दिनुहोस् त। त्यो उहाँ एउटा चेलीले पनि कसरी बाँच्ने भन्नुहोस् त। उहाँ सम्पूर्ण 10-10 जना त मृत्यु भइसकेपछि एकजना बचेको छ भने त्यो बचेको चेलीलाई पनि 18 लाख रुपियाँ पैसा दिनुहोस् सरकार। अनि हामी तपाईँको जय जयकार गर्नेछौँ। हिजोको दिन र अहिलेको समयसम्ममा जति पनि तपाईँको विरोध गरेका छौँ, आउने भोलिको दिनमा केपी शर्मा ओली र विद्यादेवी भण्डारी भनेर सुरुमा मै नै जय जयकार गर्नेछु तपाईँको। र यदि सम्पूर्णले जाति विवादलाई अन्त गरेर समग्रमा हेरेर 18-18 लाखको माग दिनुहोला भन्न चाहन्छु। तपाईँ सम्पूर्णमा यति भन्दै अहिलेलाई भनौँ न यति नै भन्न चाहेँ। र जति पनि मेरो केही कुराहरूले जति पनि अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूलाई मनमा ठेस पुऱ्याएको छ भने मलाई होइन, समय र परिस्थितिलाई हेरेर रिता सिसले सत्य नै बोलेको हो भनेर भन्नुहोला। तर मैले जाति विवादले बोलेको होइन। जाति विवादको बारेमा बोल्न बाध्य कुर्सीमा बस्ने, कुर्सी ओगटेर दिनमा लाखौँ हडप्ने हामी जस्तो गरिब पसिना चुस्ने भ्रष्टाचारीहरूलाई मैले बोलेको हो, तपाईँहरूलाई बोलेको होइन भन्न चाहन्छु। र फेरि आगामी दिनहरूमा यस्तै यस्तै कुराहरू लिएर आउनेछु।